प्रेमको सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूले विगत धेरै अगाडिदेखि नै यो कार्यक्रमलाई हेरेर मन पराइदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम प्रत्येक हप्ता आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। यो कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना हामी कार्यक्रमको अन्तमा बताउने नै छौँ। आज हामीले प्रेमको सन्देश कार्यक्रममा एउटा अर्को नयाँ विषय लिएर आएका छौँ, जुन विषय रहेको छ परमेश्वर पिता अर्थात् पिता परमेश्वर। पिता परमेश्वर भन्नुको अर्थ अर्थात् उद्देश्य के हो? परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरालाई मानिसले अर्थात् हामीले कसरी थाहा पाउन सक्छौँ? परमेश्वर पिताको बारेमा बाइबलमा कसरी व्याख्या गरिएको छ र हरेक मानिसले परमेश्वर पितालाई चिन्न, जान्न, बुझ्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ? यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। आज यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका पास्टर जो 7 नम्बर प्रदेशबाट हुनुहुन्छ सुरेन्द्र रावल र त्यसै गरी पास्टर मार्शल सुनवार हुनुहुन्छ, उहाँ पनि 6 नम्बर प्रदेश सुर्खेतबाट हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
हुन्छ पास्टर सुरेन्द्र, आज हामीले परमेश्वर पिताको विषयमा कुरा गर्न गइरहेका छौँ र परमेश्वर पिता अर्थात् परमेश्वर पिता हुनुहुन्छ भन्ने विषयमा बाइबलले कसरी बताउँछ अर्थात् यस विषयलाई हामी कसरी बुझ्न सक्छौँ, यो भन्नुको अर्थ के हो, यहाँले प्रश्न पारिदिनुहोस्।
हजुर, धन्यवाद पास्टरजी, अत्यन्तै असल प्रश्नको निम्ति। जब पनि हामी पिता भन्ने शब्दलाई सुन्दछौँ, यो शब्दले कारुणिकतालाई, स्नेहलाई र प्रेमलाई दर्शाउँदछ। पिता यस्तो शब्द हो जुन शब्दले निस्वार्थतालाई पनि इङ्गित गर्दछ। यहाँ स्वार्थपूर्ण स्वभावले भरिएको यस संसारमा आफैलाई रित्तो पारेर आफ्नो सन्तानको निम्ति कसैले सोच्दछ भने त्यो पिता हो। तसर्थ जब हामी परमेश्वर पिता भन्दछौँ भने आफ्ना सन्तानहरू वा सम्पूर्ण मानव प्राणीहरूलाई निस्वार्थ, निष्कपट, निश्चल अनि निर्मल प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ भने हामी बुझ्दछौँ। जब हामी परमेश्वर पिता भनी सम्बोधन गर्दछौँ तब हामी हाम्रा परमेश्वर दयालु, कृपालु, अनुग्रही र कोमलताले भरिएको परमेश्वर हुनुहुन्छ भने हामी जान्दछौँ। अनि साथसाथै परमेश्वर पिताका हामी अमूल्य सन्तानहरू हौँ भन्ने कुरा पनि जान्दछौँ। त्यसैले जब हामी परमेश्वर पिता भनेर सम्बोधन गर्दछौँ, यसले मानिस र परमेश्वर बीचमा रहेको प्रगाढ सम्बन्धलाई हामी महसुस गर्दछौँ। परमेश्वरले मानिसहरूलाई आफ्नो सन्तानको रूपमा कोमलतामा प्रेम गर्नुहुन्छ भनी पनि हामी बुझ्दछौँ। यो जब हामी परमेश्वर पिता भनेर व्याख्या गरिराखेका छौँ, त्यो शब्दावलीलाई उचारिराखेका छौँ भने परमेश्वर जो स्वर्गमा हुनुहुन्छ अनि हामी पृथ्वीमा भएका मानिसहरूसँग त्यो पिताको स्वभाव अनुसार हामीलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसैले हामी जब पनि भन्दछौँ पिता परमेश्वर, यो अद्भुत निकटताको एउटा शब्द परमेश्वरलाई भनौँ न सम्बोधन गर्ने एउटा शब्द हो भन्ने हामी बुझ्न सक्छौँ।
यहाँले बताउनु भयो साँच्चै नै पिता भन्ने बित्तिकै एउटा त्यहाँ जुन प्रकारको एउटा उहाँको स्वभाव छ, त्यो स्वभावले सम्पूर्ण मानिसको विषयमा, सम्पूर्ण सृष्टिको विषयमा उहाँले सोचिराख्नु भएको छ। उहाँले चाहिँ साँच्चै नै यस्तो प्रेम गर्नुहुन्छ, यस्तो वास्ता गर्नुहुन्छ, यस्तो खालको एउटा भनौँ न सम्पूर्ण मानिसहरूप्रति, सम्पूर्ण सृष्टिप्रति उहाँको चाहिँ त्यो एउटा घनिष्ठताको एउटा भनौँ न त्यो चाहिँ महसुस गराउने शब्द चाहिँ एउटा पिता शब्द भनेर हामी बुझ्न सक्दछौँ। पास्टर मार्शल, यहाँले प्रश्न पारिदिनुहोस् न थप कि परमेश्वर पिता भन्नुको अर्थ वा उद्देश्य के हो र परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ कसरी बुझ्न सक्छौँ?
विशेष गरेर बाइबलमा चाहिँ परमेश्वरलाई व्याख्या गर्न त्यहाँ धेरै नामहरू चाहिँ प्रयोग गरिएको छ। उहाँको हरेक नामको महत्त्व र त्यसको विशेष अर्थ छ भनेर चाहिँ हामी बाइबलमा थाहा गर्छौँ। अनि पिता भन्ने पनि अत्यन्त महत्त्वपूर्ण नाम हो, जुन नामले चाहिँ उहाँ को हुनुहुन्छ र उहाँको मानिससँगको सम्बन्ध के हो भन्ने कुरालाई चाहिँ त्यो नामले चाहिँ बुझ्न अत्यन्त महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हामी देख्न सक्छौँ। अनि पिता भन्नाले चाहिँ एउटा सन्तान र बुबाको अत्यन्त घनिष्ठ, अत्यन्त नजिकको सम्बन्धको बारेमा चाहिँ बताएको हामी थाहा गर्छौँ। उक्त वास्तवमा परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, यो कुरा चाहिँ बाइबलले हामीलाई प्रकट गरेको। अनि उहाँ पिता हुनुहुन्छ भन्नुको अर्थ चाहिँ यो कि उहाँले अत्यन्त प्रेमिलो पिता हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुने पिता हुनुहुन्छ, उहाँले तपाईँ र मलाई पालन पोषण गर्नुहुने पिता हुनुहुन्छ, उहाँले तपाईँ र मेरो हेरचाह गर्नुहुने पिता हुनुहुन्छ, होइन उहाँ हाम्रो प्रबन्धकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सुरक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँले संरक्षक गर्नुहुने चाहिँ पिता हुनुहुन्छ भनेर चाहिँ हामी बाइबलले यो पनि बताउँछ कि उहाँले चाहिँ सधैँ तपाईँ र मेरो भलो चाहनुहुन्छ र उहाँले मात्र तपाईँ र मेरो सधैँ चाहिँ असल चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। उहाँ अनन्तको पिता हुनुहुन्छ, जुन कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ भने एफिसी 4:6 यस्तो लेखेको कि सबैको एउटै परमेश्वर र पिता हुनुहुन्छ, सम्पूर्ण सृष्टिको चाहिँ एउटै परमेश्वर हुनुहुन्छ र पिता हुनुहुन्छ, जो सबैमाथि सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ भनेर चाहिँ एफिसीको पुस्तकमा चाहिँ पावलले बताएको हामी थाहा गर्छौँ। त्यसैले उहाँले चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो भलो चाहनुभएको कारणले उहाँले तपाईँ र मलाई जीवन र सत्यतामा डोराउनको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो भन्ने कुरा चाहिँ यूहन्ना 3:16 चाहिँ तपाईँ र मलाई बताएको हामी थाहा गर्छौँ। होइन, त्यस्तै पहिलो यूहन्ना 3:1 बताउँछन् कि यूहन्नाले चाहिँ जो अत्यन्त येशू ख्रीष्टको नजिक रहेको चेलाले चाहिँ बताउँछन् कि हेर पिताले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ, जुन प्रेमको व्याख्या चाहिँ यो संसारको कुनै पनि शब्दावलीले व्याख्या गर्न सक्दैन। त्यस्तो कुनै पनि शब्द छैन जसले एक्ज्याक्टली पूर्ण रूपमा चाहिँ परमेश्वरको प्रेमलाई व्याख्या गर्न सक्दैन। त्यस्तो प्रेम चाहिँ स्वर्गीय पिताले गर्नुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा बाइबलको परमेश्वर मात्र यस्तो पिता हुनुहुन्छ जसले तपाईँ र मेरो अत्यन्त रूपमा सधैँ भलो चाहनुहुन्छ र तपाईँ र मेरो सधैँ असल चाहिँ चाहनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले प्रकट गर्दछ।
बाइबलको परमेश्वर मात्रै त्यो पिता हुनुहुन्छ जसले सम्पूर्ण मानिसको विषयमा सोच्नुहुन्छ, सम्पूर्ण सृष्टिको विषयमा सोच्नुहुन्छ र उहाँले वास्ता गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले अत्यन्तै घनिष्ठतामा सबै मानिसको वास्ता गरेर उहाँले भरण पोषण गर्नुहुन्छ। अनि यो पिता चाहिँ सबैको परमेश्वर हुनुहुन्छ। यहाँलाई धेरै धन्यवाद। पास्टर सुरेन्द्र, परमेश्वर पिताको विषयमा बाइबलले कसरी र कहाँ कहाँ व्याख्या गर्छ, यहाँले प्रश्न पारिदिनु।
हो, जब पनि हामी परमेश्वर पिताको विषयमा कुरा गरिरहेका छौँ भने बाइबलभन्दा बाहिर हामी त्यो भनौँ न एउटा असल जुन परिभाषा छ अथवा विश्लेषण छ, परमेश्वरलाई सम्बन्ध गरिनुपर्ने शब्द छ, त्यो चाहिँ हामी बाइबलभन्दा बाहिर नभेटाउन पनि सक्छौँ। त्यसैले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पदमा चाहिँ यसरी लेखिएको छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यो एउटा सुन्दर विश्लेषण हो, सुन्दर व्याख्या हो। परमेश्वरले मानिसहरूलाई कति असल तरिकाले प्रेम गर्नुहुन्छ र उहाँ कुन भनौँ न एउटा हृदयमा कति कोमल हृदय भएको परमेश्वर हुनुहुन्छ। उहाँले मानिसहरूलाई हेर्दा जब पनि उहाँ मानिसहरूपट्टि आफ्नो मन लगाउनुहुन्छ भने कहिले पनि मानिसलाई एउटा अलग्गै प्राणीको रूपमा उहाँले हेर्नु भएन। उहाँले जहिले पनि हेर्दा कोमलतामा आफ्नो सन्तानको रूपमा हेर्नुहुन्छ भन्ने कुरा हामी यही पदबाट हामी हेर्न सक्छौँ। त्यसै गरी त्यो मात्रै होइन, अर्को खण्ड पनि हामी यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद यदि हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई पिता भनेर स्वीकार्न खोजे, स्वीकारे, तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। नितान्त रूपमा जब पनि हामी पिता परमेश्वर भन्ने शब्दावलीको बारेमा हामी व्याख्या गर्दैछौँ भने, हामी त्यो विषयमा छलफल गर्दैछौँ भने यो कुरा चाहिँ बुझ्न खाँचो छ कि हामी उहाँका प्रिय सन्तानहरू हौँ, हामी उहाँका अमूल्य सन्तानहरू हौँ। हामीलाई उहाँले आफ्नो सन्तानको दृष्टिकोणबाट हेर्नुहुन्छ। उहाँ स्वर्गीय पिता हुनुहुन्छ, उहाँ अनन्तको पिता हुनुहुन्छ। उहाँले हामीलाई कोमलतामा आफ्नो अनुग्रहमा प्रेम गर्नुहुन्छ अनि हामीलाई अमूल्य सन्तानको रूपमा पनि उहाँले प्रेम गर्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 15 र 16 पदलाई यदि हामीले हेर्ने हो भने त्यहाँ यसरी लेखिएको छ। यो चाहिँ बाइबलले व्याख्या गरेको परमेश्वर पिताको बारेमा बाइबलले व्याख्या गरेका कुराहरू म यहाँहरूको अगाडि राख्दैछु। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ। हेर्नुहोस् त, उहाँको त्यो प्रेम प्रकटीकरणलाई हेर्नुहोस् त। जब पनि हामी डराउँदछौँ अथवा कुनै कुराबाट हामी विचलित हुँदछौँ भने हामी सबैभन्दा पहिले हाम्रो हिँडाइ चाहिँ हाम्रो भनौँ न हाम्रो गुहार कतातिर जान्छ, हामीले कोसँग चाहिँ हाम्रो गुहारको निम्ति आशा माग्छौँ, त्यो चाहिँ हाम्रो पिता हुनुहुन्छ, हाम्रो अब्बा हुनुहुन्छ, अनि उहाँ परमेश्वर पिता हुनुहुन्छ। यो चाहिँ असल कुरा हो। अथवा भनी पुकार्दछौँ, हे अब्बा हे पिता भनी पुकार्दछौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। यो अत्यन्तै सुन्दर पाटो हो। जब पनि हामी परमेश्वर पिताको विषयमा कुरा गर्दैछौँ भने बाइबलले परमेश्वर र मानिसलाई अलग नपारिकन परमेश्वर पिता हुनुहुन्छ र मानिसहरू उहाँको सन्तान हुनुहुन्छ, जसलाई उहाँले अत्यन्तै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा चाहिँ हामी कहाँ देख्न सक्छौँ? रोमीको पुस्तक 5 अध्यायमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ कि परमेश्वरले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी अथवा सम्पूर्ण मानिस जातिहरू पापमा छँदै गर्दा उहाँ हाम्रो निम्ति क्रुसमा मारिनुभयो। यो उहाँले देखाउनु भएको, उहाँले दर्शाउनु भएको परमेश्वर पिताको प्रेम हो। अनि हामी त्यसै कारणले बाइबलमा एउटा सुन्दर व्याख्या पाउँछौँ, सुन्दर चित्र पाउँछौँ कि परमेश्वर हाम्रो पिता हुनुहुन्छ।
जताततै बाइबलमा हामी पाउन सक्छौँ कि उहाँ पिता हुनुहुन्छ र उहाँले मानिस जातिलाई कति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई संसारमा भएका सबै पापीहरूको निम्ति बलिदान हुनको लागि पठाउनु भयो। एउटा यस्तो सम्बन्ध उहाँले स्थापना गर्न चाहनुभयो कि मानिसलाई उहाँले सधैँ वास्ता गर्नुहुन्छ, सधैँ प्रेम गर्नुहुन्छ र उहाँको विषयमा, उहाँको स्वभावको बारेमा बाइबलमा जताततै छ। पास्टर मार्शल, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वर पिताको विषयमा बाइबलमा कसरी व्याख्या गरिएको छ, कहाँ कहाँ व्याख्या गरिएको छ?
विशेष गरेर जब हामी हेर्छौँ भने मर्कुस 10:36 गेतसमानीको बगैँचामा चाहिँ ख्रीष्ट येशूले चाहिँ पितालाई चाहिँ पिता भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। त्यस्तै हामी जब अघि पास्टर सुरेन्द्रले पढ्नुभयो रोमी 8:15 हामी पनि उहाँलाई अब पिता भनेर पुकार्छौँ, हे अब्बा भन्छौँ। कारण ख्रीष्ट येशूले चाहिँ तपाईँ र मेरो स्थान कलवरी क्रुसमा लिनुभयो र उहाँले चाहिँ उहाँको स्थान चाहिँ तपाईँ र मलाई दिनुभयो र ख्रीष्टको कारण चाहिँ हामी उहाँलाई चाहिँ पिता भनेर चाहिँ पुकार्छौँ भनेर चाहिँ बाइबलले बताउँछ। र हामीले बुझ्नुपर्ने कुरा, धेरै मानिसले हामी परमेश्वरको सन्तान हौँ भन्छन्, तर बाइबलले चाहिँ एउटा सत्यता बताउँछ कि हामी सबै उहाँका सृष्टि हौँ, हामी उहाँको अधिकार मुनि छौँ, हामीमाथि उहाँको प्रभुत्व छ र सम्पूर्णलाई उहाँले नै न्याय गर्नुहुन्छ। तर परमेश्वरलाई कानुनी रूपमा नै पिता भनेर सम्बोधन चाहिँ त्यो व्यक्तिले मात्र गर्न पाउँछ जो व्यक्ति चाहिँ नयाँ गरी जन्मेको छ। जुन कुरालाई चाहिँ अघि पास्टर सुरेन्द्रले पढ्नुभयो यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे उहाँलाई चाहिँ उनीहरूलाई चाहिँ उहाँले सन्तान हुने अधिकार दिनुभयो भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। वास्तवमा भन्नुपर्दा चाहिँ जसले येशू ख्रीष्टलाई विश्वास गर्यो त्यो मानिसले चाहिँ कानुनी रूपमा नै परमेश्वरलाई चाहिँ पिता भनेर चाहिँ सम्बोधन गर्न पाउँछ भनेर चाहिँ बाइबलले बताउँछ। जुन कुरा चाहिँ यूहन्ना 3:1-8 पनि हामी देख्न सक्छौँ। अनि त्यही कारणले चाहिँ अब हामी परमेश्वरको धर्मपुत्र भनेर कहलिन्छौँ, हामी धर्मपुत्र हुन्छौँ होइन, जुन रोमी 8:17 छ र गलाती 4:7 यस्तो लेखेको छ, यसर्थ अबदेखि उसो तिमी दास होइनौ तर पुत्र हौ, अनि पुत्र हो भने ख्रीष्टद्वारा परमेश्वरको हकवाला पनि हौ। ओके, अब हामी चाहिँ परमेश्वरको पुत्र भएको छौँ र ख्रीष्टको साझै हिस्सेदार हामी भएका छौँ भनेर चाहिँ बाइबलले चाहिँ बताउँछ। त्यसैले अब परमेश्वरसँग चाहिँ हाम्रो शत्रुताको सम्बन्ध छैन, कारण एक समय हामी पापको कारणले परमेश्वरको शत्रु भएको थियौँ, तर क्रुसको कारणले, उहाँको पुत्रको कारणले अब उपरान्त चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ प्रेमको सम्बन्धले चाहिँ व्यवहार गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई शत्रुको रूपमा कहिले पनि हेर्नुहुन्न, तर आफ्नो पुत्रको रूपमा चाहिँ उहाँले तपाईँ र मलाई व्यवहार गर्नुहुन्छ भने चाहिँ बाइबलले बताएको हामी थाहा गर्छौँ। त्यसैले अब उहाँको अगाडि जान हामीसँग साहस छ, जुन चाहिँ कलवरीको क्रुस हो, जहाँ सम्पूर्ण कुरा उहाँले सक्नुभएको छ र अब हामी साहससँग चाहिँ उहाँको अगाडि जान सक्छौँ, जुन चाहिँ हिब्रू 10:19 बताइएको छ। त्यस पछाडि अर्को कुरा हेर्छौँ भने बाइबलले चाहिँ उहाँलाई प्रेमिलो पिताको रूपमा चाहिँ प्रस्तुत गरेको छ। उहाँले चाहिँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, जुन कुरा चाहिँ हामी मत्ती 6:26-30 चाहिँ उहाँले भन्नुहुन्छ सम्पूर्ण कुरा उहाँले प्रबन्ध गर्नुहुन्छ, केही कुराको चिन्ता फिक्री नगर। र उहाँले तपाईँ मलाई प्रेमको सच्चाइको रूपमा उहाँले तपाईँ मलाई अनुशासन गर्नुहुन्छ, जुन कुरा चाहिँ हिब्रू 12:5-11 थाहा पाउँछौँ कि उहाँले धार्मिकतामा डोराउन चाहिँ उहाँले तपाईँ मलाई अनुशासन गर्नुहुन्छ। अनि उहाँसँग चाहिँ तपाईँ मेरो घनिष्ठ सम्बन्ध छ, जुनसुकै घडी जस्तो सुकै अवस्थामा पनि हामी उहाँको अगाडि जान सक्छौँ। हिब्रू 4:16 त्यो कुरा बताउँछ। याद गर्नुहोस् त, हामी संसारमा गल्ती गर्दाखेरि र नराम्रो काम गर्दाखेरि हामी हाम्रो पिताको अगाडि जान डराउँछौँ, तर परमेश्वर पिताको अगाडि जानलाई तपाईँ र मलाई कुनै पनि कुराले रोक्न सक्दैन। पाप, दुष्टता, शत्रुता केही कुराले पनि रोक्न सक्दैन, कारण कलवरी क्रुसमा चाहिँ येशू ख्रीष्टले सम्पूर्ण कुरालाई मेटाइसक्नु भएको छ र उहाँले तपाईँ र मेरो निम्ति चाहिँ अनुग्रहको सिंहासनको ढोका चाहिँ खुल्ला छाड्नु भएको छ। त्यस पछाडि उहाँसँग चाहिँ तपाईँ र मेरो प्रेमको सम्बन्ध छ। जहिले पनि उहाँले तपाईँ र मलाई अनुग्रह, कृपा, दया, शान्ति, भलाइ दिइरहनुहुन्छ, निरन्तर रूपमा उहाँले दिइरहनुहुन्छ। र लास्टमा भन्नुपर्दा चाहिँ अनन्तसम्म पनि परमेश्वर चाहिँ तपाईँ र मेरो पिता हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँ र मलाई त्याग्नुहुन्न भनेर चाहिँ प्रकाश 21:3 चाहिँ हामी थाहा पाउँछौँ।
उहाँसँग हाम्रो अनन्त सम्बन्ध छ। अनन्तसम्म उहाँले त्याग्नुहुन्न। उहाँसँग मानिसको सम्बन्ध एकपटक बिग्रिएको थियो र जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, पिताले आफ्नो पुत्रलाई पठाइकन त्यस पछाडि उहाँलाई स्वीकार गर्ने, येशूलाई स्वीकार गर्नेहरू उहाँका सन्तान हुन्छन् र वैधानिक रूपमा हैन, यो चाहिँ कानुनी हिसाबले पनि उहाँलाई चाहिँ अब्बा र पिता भन्ने एउटा हैसियत उनीहरूले प्राप्त गर्छ र तिनीहरू चाहिँ साँच्चै नै परमेश्वरको अगाडि जतिखेर पनि जान सक्छन्, हिम्मतका साथ जान सक्छन्, साहसका साथ जान सक्छन्। यहाँले बताउनु भयो, धेरै धन्यवाद छ। र त्यो पिता सबैलाई यसरी नै आह्वान गर्नुहुन्छ कि सबै मेरो सामु यसरी नै आऊ भन्ने चाहिँ उहाँको आह्वान पनि छ। पास्टर सुरेन्द्र, के हरेक मानिसले, प्रत्येक मानिसले यो परमेश्वर पितालाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ? छ भने किन आवश्यक छ, बताइदिनुहोस्।
अवश्य पनि यो अत्यन्तै असल प्रश्न हो, किनभने जब हामी परमेश्वर पिता भन्ने शब्दावली प्रयोग गर्दैछौँ भने, हामी त्यो विषयमा कुरा गर्दैछौँ भने यो पक्कै पनि सम्पूर्ण मानव जातिको निम्ति हो। सम्पूर्ण मानव जातिले स्वर्गमा रहनुहुने अनन्तको पितालाई हामी परमेश्वर पिता, तपाईँ मेरो पिता हुनुहुन्छ भने स्वीकार गर्न सक्छौँ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा चाहिँ के लेखिएको छ भने यो सम्पूर्ण मानव जातिको निम्ति हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। अझै पनि त्यो प्रेमलाई हामी हेर्न सक्छौँ मानिसहरूको निम्ति परमेश्वरले कसरी, परमेश्वर पिताले कसरी प्रबन्ध गर्नुभयो मानिसहरूका पापहरूको लागि। अनि सबैभन्दा सुन्दर एउटा अर्को घटनाक्रम छ बाइबलमा, म थोरै त्यो घटनाबाट व्याख्या गर्न चाहन्छु। लुकाको पुस्तक 15 अध्यायमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ एउटा पिताको एउटा छोरा आफ्नो पितासँग विद्रोही हुँदछ र आफ्नो पैतृक सम्पत्तिको सारा भाग उसले लगेर ऊ आफ्नो पितासँग विद्रोह गरेर घरबाट निस्किँदछ। अनि केही समयसम्म उसले त्यो पिताबाट ल्याएको पैतृक सम्पत्ति जुन छ, आफ्नो अधिकारको भाग, आफ्नो भाग, त्यो भागबाट खर्च नहुन्जेलसम्म, नसकुन्जेलसम्म आफ्नो जीवन मोज मजा र रमाइलोमा बिताउँदछ। जब उसको त्यो सम्पत्ति सकिँदछ त्यसपछि ऊ आफ्नो भनौँ न शारीरिक प्यासमा, शारीरिक भोकमा यति दयनीय अवस्थामा पुग्दछ कि सुँगुरको निम्ति बनाएर राखेको कुँडो अथवा चारो समेत उसले खानुपर्ने अवस्था हामी देख्दछौँ। अनि त्यो खाँदै गर्दा उसलाई आफ्नो पिताको सम्झना आउँदछ र उसले यसरी भन्दछ कि उसले चाहिँ, म एउटा खण्ड यहाँबाट पढेर सुनाउने छु। जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरा बाबुका कति ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेको छु। म उठेर मेरा बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, हेर्नुहोस् त यहाँ शब्द जुन छ पिताको शब्द, पिताजी, पितामाथिको आशा, पितामाथिको भरोसा, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उसो तपाईँको छोरा भनिन लायकको म छैन, मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा सरह बनाउनुहोस् भनेर ऊ फर्किन्छु भनेर आफ्नो मनमा सोचेर ऊ आफ्नो पिताको घरतिर फर्किँदछ। उसको मनमा सम्भवतः अनगिन्ती प्रश्नहरू थिए होला, मेरो बुबाले मेरो पिताले मलाई स्वीकार्नुहुन्छ कि हुँदैन भन्ने कुरा। तर हामी एउटा घटनाक्रम यहाँनिर सुन्दर के देख्छौँ भने जब पिताले टाढाबाट आफ्नो छोरा आफूतिर आइरहेको देख्छन्, उनको मन हर्षले भरिदछ, उनी दगुरेर जान्छन् र त्यो ठाउँमा छोरा भएको ठाउँमा उसलाई अङ्गालो हाल्छन्, घरमा ल्याउँछन्, एउटा सुन्दर असल वस्त्र पहिराउँछन् अनि त्यसपछि एउटा ठुलो भोज बनाउँछन् रमाइलोको निम्ति, किनभने छोरा फर्केर आएको छ भन्ने कुरा। यो घटनाक्रमले चाहिँ हामी के बुझ्छौँ भने आज संसारमा हरेक मानिसहरू परमेश्वरको विरुद्ध त्यसरी नै विद्रोही भएका छन्। मानिसहरूका सम्पूर्ण स्वभावहरू पापमय स्वभावहरू छन्, एउटा मानिस पनि धर्मी छैन भनेर बाइबलले भन्दछ। अनि त्यो अधार्मिकतामा जिइरहेको मानिसले चाहिँ जब पिता परमेश्वरसँग सम्बन्ध स्थापना गर्ने समय आउँदछ अनि उनीहरूलाई लाग्दछ सायद परमेश्वरले मलाई स्वीकार्न सक्नुहुन्न। तर हामी परमेश्वरको दृष्टिकोणबाट हेरौँ त उहाँले हामीलाई सन्तान हुने अधिकार दिइसक्नु भएको छ, उहाँमाथि विश्वास गर्नेलाई उहाँले सन्तान हुने अधिकार दिइसक्नु भएको छ, उहाँलाई ग्रहण गर्नेलाई उहाँले सन्तान हुने अधिकार दिइसक्नु भएको छ। अनि त्यो कारणले गर्दा जब पनि हामी पिता परमेश्वर भनिकन हामी उहाँलाई स्वीकार गर्दछौँ अनि त्यसपछि उहाँले हामीलाई त्यो पुत्रत्वको प्रेम, कोमलतामा हामीलाई प्रेम गर्नुहुन्छ। अनि यो कुरा चाहिँ हामी कसरी महसुस गर्न सक्छौँ भने आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा 2024-25 वर्ष अगाडि उहाँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मानव रूप धारण गरी उहाँ त्यो कलवरीको क्रुसमा मारिनुभयो। अनि यो सुन्दर पाटो चाहिँ यो हो कि उहाँ केवल मारिनु मात्र भएन, उहाँ गाडिनु भयो, तेस्रो दिनमा उहाँ त्यो मृत्युबाट बौरी उठ्नुभयो र त्यही मृत्यु जुन पुनरुत्थानको सामर्थ्य छ त्यो सामर्थ्यद्वारा उहाँले भन्नुहुन्छ अब म तिमीहरूलाई त्यही प्रेमद्वारा प्रेम गर्नेछु। अनि त्यही पुनरुत्थानको सामर्थ्य आज हामीलाई दिनुहुन्छ। अनि जब हामी यो कुरालाई महसुस गर्छौँ र प्रत्येक मानिसले यो कुरा महसुस गर्न खाँचो छ र परमेश्वर पितासँग सम्बन्ध स्थापना गर्न, उहाँलाई जान्न, उहाँलाई चिन्न खाँचो छ।
यहाँले सुन्दर ढङ्गले बताइदिनु भयो, धेरै धन्यवाद छ। पास्टर मार्शल, हामी अन्तमा छौँ कार्यक्रमको। यहाँले बताइदिनुहोस् कि हरेक मानिसले यो परमेश्वर पितालाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक?
विशेष गरेर भजन सङ्ग्रह 68:5 यस्तो छ, परमेश्वर आफ्नो पवित्र निवास स्थानमा कुराहरूका पिता र विधवाहरूको न्यायकर्ता। विशेष गरेर उहाँले जो पिता छ उहाँको निम्ति विशेष प्रबन्ध छ भनेर चाहिँ उहाँले बताउनुहुन्छ र विशेष वास्ता छ भन्ने कुरा चाहिँ यो पदबाट चाहिँ हामी थाहा। एक समयमा मदर टेरेसाले यस्तो भनेका थिए, तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै बाँच्न सकियोस् भनेर कुनै बालक मर्नुपर्छ भन्ने निर्णय गर्नु सबैभन्दा ठुलो दुःखको कुरा हो। र प्रत्येक बालक चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छ, यहाँसम्म कि उनीहरू अत्यन्त रूपमा बहुमूल्य छ। तर धेरै बालकहरू आफ्नो आमा बुबाबाट त्यागिएको, संसारमा हेर्छौँ भने धेरै बालकहरू चाहिँ त्यागेको हामी थाहा पाउँछौँ। यहाँसम्म कि आफ्नै आमा बुबाद्वारा पनि आफ्नो सन्तान त्यागेको, जस्तै एबोर्सनद्वारा, एबोर्सन भनेको चाहिँ बच्चाको हत्या गर्नु, धेरै गल्ती गरेको कारणले आफ्नो बुवा आमाले आफ्नो घरबाट निकालेर बाहिर पठाएको छ। तर स्वर्गीय पिताले चाहिँ आफ्नो सन्तानलाई चाहिँ कहिले पनि त्याग्नु, कुनै पनि हिसाबमा कुनै पनि गल्तीको कारणले उहाँले त्याग्नुहुन्न भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। अनि त्यसैले बाइबलको परमेश्वरले चाहिँ आफैले पिताको रूपमा चाहिँ मानिससँग सम्बन्ध स्थापना गर्नुभयो। तपाईँहरूलाई याद छ होला होइन, जब हामी हेर्छौँ भने येशू ख्रीष्टको सेवकाइभरि उहाँले परमेश्वरलाई चाहिँ पिता भनेर सम्बोधन गर्नुहुन्छ। र जब उहाँ कलवरी क्रुसमा तपाईँ र मेरो स्थानमा तपाईँ र मेरो पापलाई भोग्दै हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ उहाँले पिता भन्नुहुन्न, तर हे परमेश्वर, हे परमेश्वर मलाई किन त्याग्नुभयो? कारण त्यो समयमा चाहिँ तपाईँ र म जस्तो पापी मानिसलाई परमेश्वरसँग मिलाप गर्न, प्रेमिलो पितासँग मिलाप गराउनु निम्ति चाहिँ उहाँले तपाईँ र मेरो पापको मूल्यलाई कलवरी क्रुसमा रगत बगाएर तिर्दै हुनुहुन्थ्यो। तपाईँ र मैले भोग्नुपर्ने सम्पूर्ण दण्डलाई उहाँले भोग्दै हुनुहुन्थ्यो। र त्यो समयमा चाहिँ पिता र पुत्रको अनन्तको प्रेमिलो सङ्गति चाहिँ त्यो समयमा टुटेको छ। कारण तपाईँ र मसँग चाहिँ अब परमेश्वर पिताको चाहिँ प्रेमिलो सम्बन्ध सङ्गति स्थापित होस् भनेर चाहिँ उहाँले चाहिँ कलवरी क्रुसमा पिता र पुत्रको सङ्गति चाहिँ केही समयको निम्ति चाहिँ हामी टुटेको थाहा गर्छौँ। आज हामी बाइबलको परमेश्वरलाई पिता भन्छौँ, कारण येशू ख्रीष्टले तपाईँ र मेरो स्थानलाई लिनुभयो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, उहाँ स्वर्गको पिता हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, जसले तपाईँ र मेरो अत्यन्त भलो चाहनुहुन्छ, जसले तपाईँ र मलाई अत्यन्त असल चाहनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। तपाईँ र म पापमा मरिरहेका थियौँ, तपाईँ र म पापमा परमेश्वरदेखि अनन्तको रूपमा नरकमा गइरहेको थियौँ। जस्तो अघि हाम्रो पास्टर सुरेन्द्रले भन्नुभयो, संसारमा धर्मी कोही छैन, सबै मानिसले पाप गरेका छन् र परमेश्वर विहीन भएका छन्। अब उनीहरूको गन्तव्य चाहिँ नरक। नरक भनेको यस्तो स्थान हो जहाँ चाहिँ आगोको ताल छ, जहाँ चाहिँ पीडा, दर्द र भनौँ न दुःख बाहेक केही पनि छैन। तर स्वर्गको परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँसँगै आनन्दको स्थानमा, पवित्रतामा, धार्मिकतामा, शान्तिमा, रमाहटमा राख्न चाहनुहुन्छ। त्यसैले बाइबलको परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई कलवरी क्रुसमा मर्न पठाउनु। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जसले तपाईँ र मेरो पापलाई लिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युलाई जितेर चिहानलाई खुल्ला राख्नुभएको छ। उहाँ आज स्वर्गमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ तपाईँ र मलाई सधैँ पर्खिरहनु भएको छ कि त्यो प्रेमिलो पितासँग चाहिँ हाम्रो सम्बन्ध स्थापना होस् भनेर चाहिँ। तर तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो प्रेमिलो पितालाई चाहिँ हामी येशू ख्रीष्टद्वारा मात्र हामी पिता भनेर चाहिँ सम्बन्ध स्थापित गर्न सक्छौँ।
त्यो प्रेमिलो पितालाई येशू ख्रीष्टको माध्यमद्वारा मात्रै हामी पिता भन्न सक्छौँ, नत्र नयाँ जन्म बिना येशू ख्रीष्टसँग सम्बन्ध नराखिकन पिता भन्ने अवसर त छ, तर साँच्चैकै पिताको रूपमा र उहाँले दिने हैसियत चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। यहाँलाई धेरै धन्यवाद है दुवैजनालाई। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ परमेश्वर पिता। कल्पना गर्नुहोस् त, तपाईँको घरमा पिता हुनुहुन्न, बुवा हुनुहुन्न, त्यो घर कस्तो हुन्छ होला? अघि हामीले सुन्यौँ एउटा छोरा जो विद्रोही भएर टाढा गएको छ र उसले चाहिँ यस्तो अनुभव गरेको छ कि उसँग केही पनि छैन, सम्पत्ति थियो, सबै कुरा थियो, तर सबै कुरा सिद्धियो र उसले पितालाई याद गर्यो र म फर्केर जानेछु। अवश्य पनि पिता एउटा बुवा एउटा परिवारको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो संसारमा रहँदाखेरि। त्यसपछि अनन्तसम्म हामी एउटा त्यस्तो स्थानलाई छान्न सक्छौँ, अपनाउन सक्छौँ, जुन चाहिँ स्वर्गीय त्यो घर जहाँ पिता हुनुहुन्छ, जसले सबैको विषयमा सोच्नुहुन्छ, उहाँले प्रबन्ध गर्नुहुन्छ, खुवाउनुहुन्छ, हेर्नुहुन्छ र आजसम्म हामी जिइरहेका छौँ र जिइरहनको निम्ति उहाँलाई हामीले पुकार्न आवश्यक छ र येशू ख्रीष्टको नामद्वारा मात्रै हामी स्वर्गीय पिता कहाँ पुग्न सक्छौँ र उहाँसँग हामी सम्बन्धित हुन सक्दछौँ। आजको संवाद कस्तो कार्यक्रम सम्बन्धी यहाँहरूको सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे अर्को विषय लिएर यहाँको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि आजको कार्यक्रमबाट पास्टर मार्शल सुनवार र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।